नमस्कार, म दीपक ढकाल यहाँहरूलाई नेपाल कानुन युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज हामी बिजनेस ल पार्ट 2 लिएर उपस्थित भएका छौँ, जुन चाहिँ बिबिएस थर्ड इयरका विद्यार्थी प्लस एलएलबी फर्स्ट इयरका विद्यार्थीहरूका लागि उपयोगी छ। खण्ड ख करार कानुन, ल अफ कन्ट्र्याक्ट। बिबिएसमा यसलाई बिजनेस ल र एलएलबीमा यसलाई ल अफ कन्ट्र्याक्टको नामले चिनिने गरिन्छ। बिबिएस थर्ड इयरका विद्यार्थीहरूको लागि यो च्याप्टर 2 र एलएलबी फर्स्ट इयरका विद्यार्थीहरूको लागि यो च्याप्टर 1 मा रहेको कुरा छ नेचर अफ कन्ट्र्याक्ट भन्ने। सिलेबसमा हामीले जनरल ल अफ कन्ट्र्याक्टभित्र meaning, nature and definition of contract, essential elements of valid contract यो कुराहरूको अध्ययन गर्नेछौँ। करारका सन्दर्भमा गुगल डिक्सनेरीले के भन्दछ, विकिपिडियाले के भन्दछ, नेपालको मुलुकी देवानी संहिता ऐन 2074 ले के व्यवस्था गरेको छ। गुगल डिक्सनेरीले चाहिँ करार लिखित वा मौखिक एक किसिमको सम्झौता जुन चाहिँ कानुनद्वारा बाध्यकारी हुन्छ भन्यो। यसमा जम्मा दुईवटा कुरा, लिखित वा मौखिक सम्झौता जुन चाहिँ कानुनद्वारा बाध्यकारी हुन्छ। छोटो स्विट एन्ड सर्ट छ यो। विकिपिडियाको डेफिनेसन हेरौँ। यसले करारको लगभग लगभग सबै पक्षलाई समेटेको छ। कानुनी रूपमा बाध्यकारी हुन्छ भन्ने खालको भन्यो, पुरा गर्नै पर्छ भन्ने खालको कुरा गर्यो एउटा यो कुरा। त्यसपछि गएर करारले चाहिँ पक्षहरूको अधिकार र दायित्वहरूको रिकग्नाइज गरेको हुन्छ भनेको छ, केही कामका लागि प्रमिस गरिएको हुन्छ भनेको छ। त्यसपछि गएर यदि त्यसको उल्लङ्घनको खण्डमा ब्रिच अफ कन्ट्र्याक्ट उल्लङ्घन भएको अवस्थामा इन्जोर्ड पार्टीको लागि लिगल रेमेडिज प्रदान गर्दछ भनेर समेत भनेको छ। भनिसकेपछि यसलाई हामीले हाइलाइट गरेका केही कुराहरूलाई निकाल्यौँ भने हुन्छ के त, कस्तो हुन्छ भन्दाखेरि कन्ट्र्याक्टको मिनिङ एन्ड नेचर हेऱ्यौँ भने करार के हो त भन्दाखेरि सम्झौता हो। कस्तो सम्झौता हो त भन्दा टु पार्टिज, दुई पक्ष बिचमा भएको लिखित वा मौखिक, जसमा केही काम गर्नका लागि प्रमिस गरिएको हुन्छ, जुन चाहिँ करार कानुनद्वारा बाध्यकारी हुन्छ, जसमा चाहिँ पक्षहरूका अधिकार तथा दायित्वहरू उल्लेख गरिएका हुन्छन्, साथै कानुनी उपचारको समेत व्यवस्था गरिएको हुन्छ। जुन नेचरको साइडमा देखाएका यी पक्षहरू छन्, यसैलाई राखेर तपाईँले यसको नेचर पनि भन्न सक्नुहुन्छ, यसको इसेन्सियल एलिमेन्ट्सहरू पनि यिनै यिनै नै हुन्। त्यसपछि हाम्रो मुलुकी देवानी संहिता 2074 मा गरेको व्यवस्था के छ त? दुई वा दुईभन्दा बढी पक्षहरू बिच कुनै पनि काम गर्न वा नगर्नका लागि कानुन बमोजिम कार्यान्वयन गर्न सकिने कुनै सम्झौता भए करार भएको मानिनेछ भनेर परिभाषित गरेको छ। यसले पनि त्यति धेरै समग्र कुराहरूलाई समेट्न सकेन। र यी सबै कुराहरू पढिसकेपछि हामीले करारलाई डिफाइन गर्नुपर्दाखेरि कसरी डिफाइन गर्न सक्छौँ त भन्दाखेरि सारांशमा भन्नुपर्दा निश्चित कानुनी उद्देश्य र प्रतिफलका लागि दुई वा दुईभन्दा बढी सबल पक्षहरूका बीच स्वतन्त्र सहमतिद्वारा मानिसहरूले गर्न सक्ने काम गर्न वा नगर्न गरिएको सम्झौता जुन कानुनद्वारा प्रवर्तनीय हुन्छ लाई हामी करार सम्झनु पर्दछ। अब करारको प्रकृति अनुसार करार लिखित पनि हुन सक्ने भयो, मौखिक पनि हुन सक्ने भयो वा आचरणद्वारा प्रदर्शित पनि हुन सक्दछ। यसरी हामीले करारलाई परिभाषित गर्न सक्दछौँ। र यसमा हामीले अर्को एउटा जुन essential elements of valid contract थियो, त्यस सम्बन्धमा म आई बटनमा एउटा भिडियो छ, स्पेसल्ली इसेन्सियल एलिमेन्ट्सलाई मात्रै समेटेर गराइएको भिडियो छ, तपाईँले त्यस पनि हेर्न सक्नुहुन्छ। धन्यवाद। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। आई बटनमा तपाईँलाई आवश्यक अन्य किसिमका भिडियो, यसैसँग सम्बन्धित अन्य रिलेटेड भिडियोहरू समेत राखिएको छ। डिस्क्रिप्सनमा लिङ्क चेक गरेर आफूलाई आवश्यक भिडियो हेर्न सक्नुहुन्छ। फेरि भेट हुनेछ अर्को तेस्रो खण्डमा पार्ट 3 मा। हस् त, धन्यवाद।